आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा धरान 4को पूर्व वडा अध्यक्ष आदरणीय धनबहादुर राईज्यू हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर। आराम कुशल हुनुहुन्छ हजुर?
एकदम आराम।
आज धेरै लामो समय पश्चात आम नेपाली जनताले हेर्न चाहेको, देख्न चाहेको जेनजी आन्दोलन पश्चात बनेको सरकार पहिलो प्रतिनिधि सभाको बैठक सुरु भएको दिन आज, र त्यसमा पनि विशेष गरेर पार्टीका शीर्ष नेता या संसदीय दलको नेताले सम्बोधन गर्ने दिन अलिक धेरै चासोको विषय लिएर धरानकै पूर्व मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूको सम्बोधनलाई हेर्न आतुर थिए। उहाँले सम्बोधन गर्नु भए पश्चात आएका विभिन्न क्रिया प्रतिक्रियाहरू तपाईँलाई पनि जानकारी नै छ। के लाग्छ अध्यक्षज्यू?
हजुर, अलिअलि अब मान्छेले चाहिँ के छ भन्दाखेरि आज अब धेरै पछिको सरकार बनिसकेपछि, मन्त्रीमण्डल विस्तार भइसकेपछि धेरै पछिको सदनको बैठक सञ्चालन भयो। त्यसको लागि त सम्पूर्ण सरकार पक्ष र प्रतिपक्षको दलहरू सम्पूर्णलाई एकदमै धन्यवाद भन्नुपर्छ। जनताले हेर्न, देख्न, सुन्न चाहिरहेको अवस्था पनि हो। त्यसमा पनि पूर्व मेयर र संसदीय पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङले के बोल्छ, के सम्बोधन गर्छ, के भन्छ भन्ने जस्तो कुरामा बढी जिज्ञासा मान्छेहरूमा थियो। मलाई चाहिँ लागेको कुरा चाहिँ नेपाली आम जनतालाई माननीय हर्क साम्पाङज्यूले आफूले आफ्नो अभिव्यक्तिद्वारा पूर्ण रूपमा सन्तुष्टि बनायो भन्ने कुरामा म विश्वस्त छु।
हजुर।
र हर्क साम्पाङमा चाहिँ एक खालको जुन खालको म्याचुरिटी, जुन खालको चाहिँ परिपक्वता चाहिँ आजको सदनको सम्बोधनले देखाएको छ र त्यो यो खुबी, यो खालको चाहिँ पनि क्षमता माननीय हर्क साम्पाङसँग रहेछ भन्ने कुरा सबैले देख्न सुन्न पाए, त्यो चाहिँ ठुलो कुरा हो। र अब यसपटक पुराना बुढा दलहरू धेरै नेताहरू चाहिँ सदनमा छैन, सबै युवा यङ पढे लेखेका बुद्धिजीवी शिक्षित मान्छेहरू छन्। त्यसो हुँदाखेरि सभ्य र भव्यसँग स्वागत के अरे त्यहाँको सदन चाहिँ चलेको कुरामा त दुई मत छँदै छैन। त्यसमध्येमा पनि अब हर्क साम्पाङले के के बोल्छ, के के प्रस्ताव राख्छ, के के सम्बोधन गर्छ भन्नेमा अत्यन्त धेरै जिज्ञासा भइरहेको कुरालाई आज प्रष्ट उहाँले चाहिँ भनौँ न मिडिया मार्फत अथवा सदनको चाहिँ मिडिया मार्फत सम्पूर्णलाई जानकारी भयो। त्यसले गर्दा हामी संसदीय पार्टीका समर्थकहरू, संसदीयका अगुवाहरू सबैजना हामी सन्तुष्टि खुसी छौँ त्यो विषयमा। हामीले अब सही मान्छेलाई धरानी जनताले चुनेर पठाए। हिजोको टिका टिप्पणी र स्टाटसहरूले चाहिँ धरानी जनताले चुनेर पठाएको सांसदले होइन, सांसदले चाहिँ गर्नुसम्म गर्यो, बेइज्जत गर्यो भन्ने खालको जस्तो कुरा थियो। त्यसको चाहिँ धेरै लेख्छ, धेरै बोल्छ, धेरै के अरे विरोध गर्छ भन्नेको चाहिँ 99% जवाब सबैले पायो भन्ने लाग्छ। संसदीय पार्टीका समर्थकहरूले पनि, विपक्षी दलका साथीहरू भोटर्सहरूले पनि र सम्पूर्ण नेपाली, आम नेपाली, देश विदेशमा रहनु हुने नेपाली दाजुभाइ दिदीबहिनी जसले चाहिँ हिजो हर्क साम्पाङले धेरै बोल्यो, धेरै गाली गर्यो, धेरै विरोध गर्यो भन्ने कुराको जवाब आज चाहिँ पाउनुभयो भन्ने कुरा पूर्ण विश्वास छ मलाई।
उहाँको सम्बोधनको सुरुवाती नै 16 मिनट 55 सेकेन्ड समय ढिलो भयो। जनताले हामीलाई ढिलो गर्न पठाएको होइनन्, जनताका आवाज संसदमा उठाउनका लागि, समस्या समाधान गर्नका लागि पठाएको हो। सबैभन्दा पहिले हामी आफैदेखि परिवर्तन हुनुपर्छ भन्दै सुरुवात गर्नुभएको सम्बोधन।
उहाँको धेरै स्टाटसहरू एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएर छ। लापासे मापासे जस्तो कुरादेखि लिएर सम्पत्ति शुद्धिकरणको हामी आफूदेखि सुरु गर्नुपर्छ भन्नेदेखि लिएर के अरे सरकार ठगीको कुराहरू चाहिँ सहकारी ठगीको कुराहरू आफूदेखि शुद्धिकरण गरेर जानुपर्छ भन्ने कुराहरू त सबै एकदमै अत्यन्तै धेरै चाहिँ एकदमै त्यो सान्दर्भिक कुरा छ नि त, होइन र? अब दुई तिहाई नजिकको सरकारले सम्पत्ति शुद्धिकरण गरिनँदा फल्ना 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 भन्नुभन्दा मबाट होइन, मुख्य प्रधानमन्त्रीबाटै सुरु गर्नुपर्छ सुरुमा, होइन? गृहमन्त्रीले स्वीकारिसकेको अवस्था छ, लापसे मापसे मबाट सुरु गर्नुपर्छ, होइन? जस्ता कुराहरू त त्यो त कार्यान्वयन भएको कुरा हो। र मन्त्रीको क्वार्टरमा बैठक छलफल हुँदैन, यो चाहिँ सदनमा हुनुपर्छ र जनताले सुन्ने, देख्ने र बुझ्ने गरी त्यो चाहिँ सदनमा बैठक र छलफल हुनुपर्छ भन्ने कुराको पनि आज मेरो साम्पाङ के अरे माननीय साम्पाङजीले भनेको कुराको अडानले गर्दाखेरि आज चाहिँ चैत 19 गते होइन सदनको बैठक बस्न सफल भयो। त्यो पनि हाम्रो लागि त संसदीय पार्टीको लागि त क्रेडिट हो भन्ने लाग्छ मलाई।
जसरी उहाँले सुरुवातीको प्रतिनिधि सभाको बैठकमै उहाँले धेरै पहिलादेखि भन्दै आउनुभएको एमसिसी खारेजीको विषयलाई पनि उठान गर्नुभएको छ।
उठाउनु भयो।
कसरी हेर्नुहुन्छ तपाईँले?
उहाँको त्यो धर्म हो, त्यो उठाउने कुरा हो। उहाँले हिजोदेखि बोल्दै पनि आउनु भएको छ। अरू दल, अरू सङ्गठन, अरू पार्टी स्विक्क नबोलेको अवस्था छ होइन। तर नबोल्दा पनि उहाँले त जो हिजो जो ग्राउन्ड फ्लोरमा बोलिरहेको थियो, आज सदनमा पुगेर पनि त्यही कुरा उहाँले फेर्नु भएको छैन नि त। हामीलाई चाहिएको नेता यति मात्रै हो, हामीलाई चाहिएको लिडर यति मात्रै हो। आज जे बोल्यो ग्राउन्डमा त्यो बोल्यो सदनमा बोल्छ, त्यसलाई कार्यान्वयन गर्न खोज्छ, अधिकतम प्रयास गर्छ भने चाहिँ त्यो चाहिँ सच्चा नेता, जनताको नेता, जनताको लिडर हो भन्ने लाग्छ मलाई।
फेसबुकमा जसरी उहाँको स्ट्याटसमाथि क्रिया प्रतिक्रियाहरू आउँथे, अघि पनि केही कुरा त जोड्नु भएको छ, धेरै लेख्यो धेरै बोल्यो भन्ने कुरा, तर संसदमा उहाँको प्रस्तुति देखे पश्चात चाहिँ बोल्नु ठाउँमा पर्ने ठाउँमा उहाँको प्रस्तुति कस्तो रहन्छ भन्ने एउटा प्रमाण पनि सिद्ध भएको छ, होइन?
एउटा फिल्मको एक्जाम्पल लिउँ न होइन, हिरो र हिरोनी मात्रै भएर चाहिँ फिल्म चल्छ र त्यहाँ गुन्डा पनि हुनु पऱ्यो होला नि होइन। उसले त नेगेटिभ रोल नखेलिदिनु भने हिरो हिरोनीको पोजिटिभ रोल कसरी क्लियर हुन्छ? सरकारको कुरा गरौँ, सरकारले पोजिटिभ कुराहरू गरेको छ कि छैन, अथवा जनताको पक्षमा छ कि छैन, जनताले गरेको कुरा ठिक हो कि होइन भन्ने कुरालाई जहिले पनि विपक्षीले त्यसलाई खबरदारी गरेन, चेक एन्ड ब्यालेन्स गरेन, उसलाई चाहिँ यसो होइन भनेर चाहिँ सही ट्र्याकमा ल्याउन खोजेन भने त्यो सदन चल्दैन। त्यसो हुँदाखेरि मलाई त लाग्छ अब मेरो साम्पाङले हामीले सोचेको भन्दा पनि बढी प्रतिपक्षको रोल खेल्न चाहिँ माहिर र खेलाडीको रूपमा मैले चाहिँ बुझेको छु उहाँलाई।
राजनीतिमा एउटा भनाइ छ, स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् राजनीतिमा भन्ने कुरा पनि आज पुष्टि भएको छ। जसरी संसद सकियो, बैठक सके पश्चातको केही समय पश्चात सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू र उहाँले अङ्कमाल गर्दै गरेको फोटो यति बेला चर्चामा छ,
होइन, लिनु दिनु त के छ र, हिजो मेयर हर्क साम्पाङको सबैभन्दा नजिकको मेयर छ भने बालेन शाह थियो नि त। उहाँ जाँदै पछि उहाँ काठमाडौँ महानगरपालिकामा गएर भेट्ने, सिलामसम्म लगाइदिने, टोपी लगाइदिने, धरान्डेमा बालेन शाह आउने जस्ता कुराहरू भनिराखेको थियो नि होइन र।
स्वतन्त्र मेयरको रूपमा जित्नु भएको थियो र।
त्यसो हुनाले आग्रहपूर्वक व्यक्तिगत रूपमा केही पनि छैन, थिएन र हुँदैन पनि। मलाई पनि लाग्छ यो हाम्रो समाजको काम, जनताको काम, राष्ट्रको काम गरिरहँदा हाम्रो दृष्टिकोण फरक हुनसक्छ, हाम्रो सोचाइ फरक हुनसक्छ, हाम्रो हेराइ फरक हुनसक्छ, बुझाइ फरक हुनसक्छ। तर हामी सबैको उद्देश्य चाहिँ राष्ट्रको सेवा गरौँ, जनताको चाहिँ सेवा गरौँ, देशलाई समृद्धि बनाऊँ, देशलाई जोगाउँ, देशको चाहिँ सबै कुरा चाहिँ बचाउँ भन्ने कुरामा रहिरहँदाखेरि हामीले सामाजिक काम गर्दाखेरिकै त्यो स्थायी मित्र र स्थायी शत्रु भन्ने हुँदैन होइन। हाम्रो दृष्टिकोण फरक भएर त्यो चाहिँ दृष्टिकोणमा मात्रै समीक्षा भइरहेको अवस्था हो नि त। त्यसो हुनाले त्यसरी हुँदैन र हुँदैन थियो र हुने पनि छैन भन्ने लाग्छ मलाई होइन। आखिर प्रतिपक्ष बस्ने पनि देशलाई रक्षा गर्ने हो, जनतालाई सेवा गर्ने हो, राष्ट्रलाई बचाउने हो भन्ने कुरामा प्रतिपक्षको कुरा रहि नै रहन्छ। अनि त्यसमा सत्ता पक्षले पनि जहिले पनि राष्ट्रलाई अरू राष्ट्रभन्दा कसरी हाम्रो राष्ट्र चाहिँ समृद्धि बनाउँ, हामी अलिक अरूले भन्दा बढी जनतालाई कसरी सेवा सुविधा दिउँ भन्ने कुरामा उहाँहरू चाहिँ जहिले पनि सचेत रहिने हुँदाखेरि त्यो कुरामा पक्ष र विपक्षीको कुरा बहस हुने कुरा रहन्छ। तर व्यक्तिगत रूपमा कुनै पनि स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने लाग्छ। र विशेष गरी बालेन शाह र मेयर सांसद हर्क साम्पाङज्यूको त सम्बन्ध मलाई लाग्छ सायद त्यत्तिको अरू सांसदहरूसँग छैन जस्तो लाग्छ मलाई।
दुवैजना स्वतन्त्र मेयरको रूपमा।
स्वतन्त्र पनि थिए, एउटै लट्ठीबाट पनि जिते, जो एउटा उपमहानगरपालिका र एउटा उपमहानगरपालिका मेयर हुन् होइन। र बढीभन्दा बढी भेटेर छलफल गरेको मेयर हुँदाखेरिको समयमा दुईजना बाहेक अरू त्यति धेरै भेटघाट भएको छैन जस्तो लाग्छ मलाई।
त्यहाँनिर उहाँहरूको त्यो फोटोको चर्चा हुनुको पछाडि चाहिँ अन्य पनि दलका संसदीय नेता थिए त्यहाँनिर, जस्तै मानिलिउँ नेपाल कम्युनिस्ट पार्टी एमालेदेखि रामबहादुर थापा बादल, नेकपाका पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यस्तै गरेर कङ्ग्रेसका, त्यस्तै गरेर राप्रपाका, त्यस्तै गरेर श्रम संस्कृति पार्टीका, यी अरू पनि दलका संसदीय दलका नेता पार्टी अध्यक्ष भइराख्दाखेरि अरूसँग अँगालो नमालेर, अँगालो चाहिँ नहालेर श्रम संस्कृति पार्टीकै अध्यक्ष हर्क साम्पाङज्यूसँग मात्रै वर्तमान प्रधानमन्त्रीज्यूले अँगालो हाल्नु भएको त केही न केही सङ्केत पनि होला।
त्यो पनि हुनसक्छ, संयोग पनि हुनसक्छ होइन। निक्लिने क्रममा एकैचोटि भेटेँ, फर्स्ट बेन्चमा बसेको थिएँ होइन। अब मेरो हर्क साम्पाङभन्दा पछाडि उतापट्टि चाहिँ ज्ञानेन्द्र शाही छ, अब उहाँभन्दा अगाडि हर्क साम्पाङ निक्लिने कुरा भयो, यतापट्टि बालेन फेरि फर्स्ट रोमै छ। त्यो हिसाबले गर्दा निक्लिँदा एउटै संयोग पनि हुनसक्छ। अर्को चाहिँ अब प्रतिपक्ष र सरकार पक्षको सरकारलाई अथवा सदनलाई कसरी अगाडि बढाउने कुरामा भन्ने कुरामा छलफल राम्रै तरिकाको होला होइन, हुने भन्ने आशा पनि लाग्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीसँगको संसदीय दलको नेताको सामिप्य नजिक हुनु चाहिँ हाम्रो लागि गर्व राम्रो कुरा पनि हो भन्ने लाग्छ मलाई।
अब त्यसमा त्यो बैठकको केही दृश्यहरू पनि छन्। त्यसमा शीर्ष पार्टीका नेताहरूले सम्बोधन गरिराख्ने क्रममा एमालेका वर्तमान संसदीय दलका नेता रामबहादुर थापा बादलज्यूको सम्बोधन भने अलिकति अस्वाभाविक हो कि भन्ने यति बेला टीका टिप्पणी भइरहेको छ।
उहाँको अनि हाम्रो सुदन गुरुङको पनि अलि अत्तालिएको भन्ने जस्तो पनि देखिएको छ। तर अब उहाँ त अनुभवी, बादल थापा त अत्यन्त अनुभवी, पहिला पनि संसदमा चाहिँ प्रस्तुत भइसकेको, पक्ष र विपक्षमा बसिसकेको होइन, त्यो हिसाबले गर्दा त्यसो नहुनु पर्थ्यो। उहाँको केही कारणहरू होला, अपरिपक्वता त भन्ने त छँदै छैन, उहाँसँग अनुभव छैन भन्न त मिल्दै मिल्दैन होइन। तर उहाँमा केही कुराहरू डिस्टर्बहरू थियो होला, जसले गर्दाखेरि हामीले सोचेको भन्दा अलिकति उ भएको होला भन्ने लाग्छ।
भने त्यहाँनिरै सम्बोधनको क्रममा स्वतन्त्र रूपमा जित्नुभएका पूर्व शिक्षा मन्त्री माननीय महावीर पुनज्यूको सम्बोधन भने अलिक बेग्लै रहेको थियो। पक्ष र निष्पक्ष भन्दा, पक्ष विपक्ष भन्दा म निष्पक्ष रूपमा आफ्नो विचार राख्नेछु भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ।
उहाँ आफ्नो तरिकाको स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र व्यक्ति भइसकेपछि उहाँले सही कुरालाई समर्थन गर्ने हो र सही के अरे नराम्रो कुरालाई विरोध गरेर जाने कुरा हो। उहाँको विरोध एउटा विरोध मात्रै रहन्छ, त्यसले कार्यान्वयन गर्छ भन्ने पनि लाग्दैन, किनभने सङ्ख्याको आधारमा उहाँ एकै मात्रै हुनुहुन्छ। त्यो हिसाबले गर्दा उहाँ फेरि एकदमै योग्य, शिक्षित र अब एकदमै वैज्ञानिक जस्तो मान्छे उहाँ होइन। उहाँले राख्दाखेरि जे जति कुरा राख्छन् आर्गनिक ठेट भाषामा होइन, यो गाउँघरको ठ्याक्कै ठेट भाषामा बोल्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले बोलेको कुरामा अत्यन्तै ट्रोल भइरहेको, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यसको चाहिँ चर्चा परिचर्चा भइरहेको अवस्था हो र उहाँले त्यसरी राख्न पाउनुहुन्छ। उहाँले म सरकार पक्ष नहुँदा पनि हुन्छ, म प्रतिपक्षमा बस्दा पनि हुन्छ, तर जबसम्म सरकारमा जाँदैन उहाँ प्रतिपक्ष नै हो भन्ने मलाई चाहिँ लाग्छ। उहाँले प्रतिपक्षको रोल नै खेल्नुपर्छ भन्दाखेरि अब संसदीय पार्टीका हर्क साम्पाङज्यू, ज्ञानेन्द्र साई अनि लगायतका यता चाहिँ महावीर पुनहरू त एक ठाउँमा बसेर त्यहाँ त आवाज उठाउनु पर्ने अवस्था हो भन्ने लाग्छ मलाई।
जनताको चाहना बमोजिम नै या अत्यन्तै धेरै जनमत पाएको रासपा सरकारको जुन किसिमको सभापतिको सम्बोधन थियो त्यसले पनि केही अर्थपूर्ण कुराहरू या दृश्यहरू भने नेपाली जनतालाई दिएकै छन्, त्यही रूपमा हेरेका छन्। पछिल्लो समयमा एमालेका तर्फबाट संसदीय दलका नेता रामबहादुर थापा बादलज्यू हुनुभएको विषयमा त्यहाँ पनि युवा नेता सुहाङ नेम्बाङ छन् है, सुहाङ नेम्बाङलाई चाहिँ एमाले संसदीय दलको नेता बनाउनु पर्थ्यो भन्ने विषयमा कुरा उठिराख्दाखेरि आज संसदीय दलका नेता रामबहादुर थापा बादलज्यूले जसरी सम्बोधन गरे, डिस्कर्डका कुराहरूले राख्दाखेरि, जेन्जीका कुराहरूले राख्दाखेरि, सिंहदरबार जलेका कुराहरूले राख्दाखेरि वर्तमान गृहमन्त्री सुदन गुरुङज्यूको अलिकति हावभाव फरक देखिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यस्तो होला, अब स्वाङ नेमाङ त प्रत्यक्षबाट जितेर गएको सांसद हो, उमेरमा सानो भए पनि होइन, र क्यापेबल मान्छे। रामबहादुर बादल एक्सपिरियन्स भएको, पहिलाको प्रत्यक्ष पनि भएको र गृहमन्त्री पनि खाइसकेको मान्छे, त्यो हिसाबले अब उमेरको हिसाबले पुरानो र बुढो भनौँ न, एक्सपिरियन्स भएको हिसाबले होला। अब गृहमन्त्री यता रामबहादुर बादल पनि भइसकेको, अब उहाँ सुदन गुरुङज्यू पनि के अरे गृहमन्त्री अहिले हालको बालवाला, त्यो हिसाबले गर्दाखेरि अब केही डिस्टर्बेन्सहरू होला उहाँहरूको बिचमा। उहाँहरूको चाहिँ मनमा क्लियर सदनमा कुरा राख्ने भन्दा पनि अरू कुरामा खिर पाकिरहेको थियो कि होइन भन्ने पनि लाग्छ मलाई। व्यावहारिक कुराहरू, व्यावहारिक बाटोहरू हरेक होला त्यहाँ। त्यसले गर्दाखेरि अब पाउनुपर्ने मैले देख्दा चाहिँ स्वाङ नेमाङले पाउनु पर्थ्यो भन्ने लाग्छ, तर रामबहादुर बादलले पाएको कुरा पनि ठिकै छ त्यो पनि होइन। अब उहाँहरूले मिलेर जानुभएको छ, स्वाङ नेमाङले आदरको हिसाबले अथवा पार्टीको हिसाबले कुनैको हिसाबले उहाँले चाहिँ आफ्नो उम्मेदवारी निकालिसकेपछि त रामबहादुर बादल हुने नै भइहाल्यो। त्यो कुरामा दुइटालाई छोड्ने र बस्नेहरूलाई त एकदम स्वागत सम्मान छँदैछ। अब सुदन गुरुङज्यू त अब 35, 36, 38 वर्षको मान्छे गृहमन्त्री जस्तो पदमा सम्हालिएर एक खालको होइन, उहाँले गरेको के अरे बोलेको अभिव्यक्तिहरू पनि अत्यन्तै जनमानसमा जनताले स्वीकारेको र समर्थन गरेको अवस्था छ। उहाँले जुन अब प्रहरीहरूको विषयमा होइन, भिआइपी कुराहरू, भिआइपीलाई नरोक्ने, नछेक्ने, ट्राफिक नियम लागू नहुने जस्ता कुरालाई उसले भिआइपीबाट सुरु गर्नुपर्छ, लापसे पनि त्यहाँबाट सुरु गर्नुपर्छ, मापसे पनि त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने कुराहरू उहाँको त्यो कुराहरूले अत्यन्तै मन छुइरहेको अवस्था छ। युवाहरूले गर्नुपर्ने भन्नुपर्ने रोल चाहिँ हाम्रो सुदन गुरुङले गरिरहेको छ, खेलिरहेको छ भन्ने लाग्छ। त्यसो हुनाले उहाँहरूलाई अत्यन्तै राम्रो लाग्छ मलाई। त्यो मैले सबै डिटेल हेरेको पनि छुइनँ, नहेरेकोले गर्दा म सबै कुराहरू यसै हो भन्न सक्दिनँ।
संवादको अन्त्यमा आउँदैछु अध्यक्षज्यू। अब जस्तै आज प्रतिनिधि सभाको पहिलो बैठक सुरुवात भएको छ र यस पछाडि आम नेपाली जनताले अन्य बैठकहरू हेर्न बाँकी छ, रासपाले गर्ने कामहरू पनि हेर्न बाँकी नै छ। समग्रमा यो सरकारबाट तपाईँमा चाहिँ कस्तो किसिमको आशा छ, कस्तो किसिमको विश्वास छ?
अब यो सरकारले केही न केही चाहिँ नयाँ गर्छ भन्ने लाग्छ मलाई, नयाँ तरिकाले नयाँ सिराबाट जान्छ भन्ने लाग्छ मलाई। केही न केही चाहिँ अब कति सांसदहरू देश विदेश घुमेर आएका छन्, कति सांसदहरू डिग्री होल्डरहरू छन्, कति सांसदहरू चाहिँ एक्सपिरियन्स भएको छन् नि त। ती सम्मिश्रण गरेर देशलाई एक खालको उचाइमा, एक खालको एउटा ठाउँमा पुऱ्याउँछ भन्ने लाग्छ। र त्यो सरकारले गरिरहेको कामलाई चेक एन्ड ब्यालेन्स र सरकारलाई चाहिँ त्यो होइन यो बाटो भनेर ट्र्याकमा ल्याउने काम संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले गर्छ भन्ने कुरामा दुई मत कुनै छँदै छैन। त्यसो हुँदाखेरि एकदमै आशा छ यो सरकारबाट केही हुन्छ भन्ने चाहिँ। अब किनभने युवाले नगरे कसले गर्छ, आज नगरे कहिले गर्ने होइन, जस्ता कुराहरूले गर्दाखेरि केही आशा चाहिँ छ अत्यन्तै।
अब तपाईँको अलिकति धरान 4को विषयतिर फर्कौँ अन्तिममा। तपाईँले भर्खरै सुरुवात गर्नु हुँदैछ, सायदै त्यो पुलको इतिहास अलिकति तपाईँले बताइदिनु भए अझै आम दर्शक महानुभावहरू सुसूचित हुनुहुन्थ्यो।
त्यो पुल चाहिँ आजभन्दा 75-76मा जब स्वर्गीय तारा सुब्बाले बजेट लगाएर सुरुवात भएको थियो, त्यहाँ चाहिँ अत्यन्त विकट, त्यहाँको बच्चा स्वास्थ्य शिक्षा, उत्पादित वस्तु, दैनिक खाद्य वस्तुहरू लाने ल्याउने कुरामा अत्यन्तै कठिनाइ भएको हुनाले गर्दा त्यो एउटा बाटोबाट जाँदाखेरि माथि 13लाई जोड्छ, एउटा बाटो तलतिर आउँदाखेरि 14लाई जोड्छ। त्यसले 13को बाटो अलिक सर्ट छ, 14को बाटो अलिक लामो भएको छ, तर 14को बाटो आउँदा स्कुलहरूसँग जोडिन्छ, 13को बाटोले चाहिँ माथि पेट्रोल पम्पतिर जोडिन्छ। त्यो हिसाबले गर्दाखेरि दुईवटा बाटो जोड्न सकिन्छ। तर 6, 7, 8 वर्षसम्म 30-32 लाख जनताले खाइ नखाइ तिरेको कर चाहिँ त्यहाँ लगानी भएर लथालिङ्ग अवस्था भइरहेको अवस्था थियो। त्यसो हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ अब मर्मत गरेर टेम्पो कुदाउँ होइन, परेको बेला एम्बुलेन्सहरू पनि कुदाउने गरी बनाउनुपर्छ भनेर स्थानीयवासीहरूसँग छलफल गरेर विशेष गरी कान्छा राई उहाँ धेरै अगाडिदेखि बनाउनुपर्छ, गर्नुपर्छ, हिँड्नुपर्छ भनेर भनिरहेको अवस्थामा हामीले त्यो कामलाई अगाडि बढेको छौँ। तर अब माननीय साम्पाङज्यू जस्तो हामीले उहाँले बोल्दा जस्तो अब 1.5 करोड 2 करोड त्यस्तो पैसा उठ्ने सम्भावना अत्यन्तै कम छ, तर हामीसँग जिरो ब्यालेन्स छ। यो मिडिया मार्फत मैले अपिल गरेँ, बिहान पनि गरेको छु, यहाँहरूलाई त्यस्तो लाग्छ धरान 4को त्यो पुलमा त्यो बाटोमा केही गर्नु मन लागेको छ, केही गर्न मन छ भने तपाईँहरूले यति नै भन्ने पनि छैन, हामीलाई पनि 10 रुपियाँदेखि माथि जति गरे पनि हुन्छ। यहाँहरूले हातेमालो गरेर यहाँहरूले हामीलाई आर्थिक सहयोग गरिदिनु भयो भने अत्यन्त धेरै राम्रो हुने थियो। हामी अत्यन्तै जिरोमा छौँ। पानी आउनुभन्दा, भल आउनुभन्दा अगाडि हामी त्यो पिलर सोझाएर अनि साइडको जाली कसिएन भने हामीलाई पछि त्यो पुललाई बचाउन सकिँदैन। जाली नै हामीलाई 15-20 लाख रुपियाँ लाग्ने रहेछ, अनि अरू टाकाटुक गर्दा 40 देखि 50 लाखमा चाहिँ हामी त्यो हिँड्न सक्ने टेम्पोएबल र मारुति जस्तो मारुतिसम्म जान सक्ने बनाउन सक्ने रहेछौँ। त्यसो हुनाले यहाँहरूसँग अत्यन्तै अपिल गर्छु र मलाई सबैभन्दा पहिला अमेरिका बस्नुहुने सञ्जीव सुब्बाले यहाँ 55,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। त्यसमा अत्यन्तै खुसी लागेको छ। त्यो होस्टेमा होइस्यो र अरूले पनि यसरी जोडिएर पठाइदिनुहुन्छ होला भन्ने लाग्छ। र पैसा भएको खण्डमा हामी 1.5-2 महिनाभित्रमा भनेको चाहिँ यो चैत र वैशाख जेठ 15सम्ममा हामी सक्छौँ होला भन्ने लागेको छ। र
त्यो किन सुचारू या भनौँ निरन्तर काम किन हुन सकेन होला त्यो?
निरन्तर बजेट नछुटेर, बजेट नछुटिएको कारणले गर्दा हो होइन। अब त्यतिखेर चाहिँ यस्तो सामाजिक सञ्जालबाट अपिल गर्ने सिस्टम थिएन। जब मेयर साम्पाङ आइसकेपछि अथवा माननीयज्यू आइसकेपछि मात्र यो सामाजिक सञ्जालबाट अपिल गर्ने, देश विदेशमा हेर्ने, देश विदेशबाट चाहिँ आर्थिक सपोर्टहरू गर्ने भएको हुनाले हामीलाई मेयर साहबले यतिसम्म बनाइदिनु भयो कि हामीसँग दुईवटा पाखुरा छ होइन, हामीसँग हुटुटी छ भने असम्भव काम पनि सम्भव हुन्छ भन्ने खालको एक खालको हामीलाई छाप बसेको छ। त्यो हिसाबले गर्दा यहाँ धरान 4को पुरानो वडा मार्ग पनि सक्यौँ हामीले होइन, तपाईँहरूको साथ र सपोर्टले गर्दा। अब त्यो फलामे पुल पनि हामी त्यसरी नै तपाईँहरूको साथ र सपोर्टले पुरा गर्ने अभिप्राय लिएर हामी तपाईँहरू माझमा आएको छौँ। यहाँहरूले यो भिडियो मार्फत, यो सामाजिक सञ्जाल मार्फत हेरेर देखेर यहाँहरूले आर्थिक सहयोग गर्न चाहने हुनेलाई अत्यन्तै धेरै यहाँहरूलाई हामी अपिल पनि गर्छौँ। यहाँहरूको सरसल्लाहको पनि आवश्यक छ हामीलाई होइन। त्यो हिसाबले गर्दा त्यो ठाउँको जनता त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको नहरे, खाकर डाँडा, दानाबारी, हर्दिया माथि चाहिँ ढाँडे तेलुनपुर समेतको बस्तीहरू चाहिँ लाभान्वित हुने भएको हुनाले गर्दा हामी त्यो बनाउन खोजिरहेछौँ। र त्यो चाहिँ एउटा स्वर्गीय तारा सुब्बाको भिजनमा बनेको मेयरज्यू उहाँ नरहे पनि उहाँको सपना पुरा गरौँ अनि जनताको पनि एउटा सेवा सुविधालाई चाहिँ अझै अगाडि बढाउँ भन्ने हिसाबले हामीले सुरु गरेका छौँ। अब एक खालको रिस्क मोलेको छौँ। हामीसँग भएको पैसा भनेको त्यही 55,000 त्यो सञ्जीव सुब्बाज्यूले पठाइदिनु भएको, त्योभन्दा अरू छैन। अब बिस्तारै जोडिनुहुन्छ भन्ने आशामा हामी छौँ। र बिहानको प्रेस मिटमा अब हाम्रो तिनै तहका लाउरे मामाहरू आउनुभयो, क्युआर टिम आउनुभयो, नगर कमिटी आउनुभयो, नानाहरू सबै आउनु भएको छ। र ती सम्पूर्ण सचेत धरानीहरूदेखि लिएर सबैले त्यहाँ चाहिँ कमिटमेन्ट पनि गर्नुभएको छ। त्यसो हुनाले उहाँहरू सम्पूर्णलाई सम्झन पनि चाहेँ र यहाँहरूले आफ्नो आफ्नो तर्फबाट भन्न सक्ने, गर्न सक्नेलाई यहाँहरूले भनिदिन, सुनाइदिन पनि भन्न पनि चाहन्छु। धन्यवाद।
त्यस्ता मसिना योजनाहरू अलपत्र हुनुमा तत्कालीन ती बेलाका सरकारहरूको कमजोरी पनि देखिन्छ होइन त्यहाँनिर?
होइन, धरानमा यस्तो छ, धरानमा चाहिँ कहिले पनि 5 वर्षको मेयर प्राप्त गर्न सकिएन। अब तारा सुब्बाले 1 वर्ष चलाउनु भयो, त्यस पछाडि मन्जु भण्डारीले दुई अढाई वर्ष चलाउनु भयो, त्यस पछाडि तिलक दाईले 18-19 महिना चलाउनु भयो, त्यस पछाडि 3.5 वर्ष हर्क साम्पाङले चलाउनु भयो, त्यस पछाडि अब 15 महिना 18 महिना कति चाहिँ अब ऐन्द्र विक्रम बेका अहिले हालमा हुनुहुन्छ। त्यस हुनाले हामीले 10 वर्षको दौडानमा 5-6 जना मेयर पाइरहँदाखेरि त्यो एउटा मेयरले गरिरहेको योजना अर्को मेयरले त्यसलाई कन्टिन्यू नदिँदाखेरि होइन, त्यसलाई चाहिँ त्यो योजनालाई प्राथमिकता नदिँदाखेरिको यो लथालिङ्ग भएको अवस्था हुनाले हामी सम्पूर्णलाई अपिल पनि गर्छौँ र यो एउटा ऐतिहासिक पनि हुनसक्छ भन्ने लाग्छ।
अब 84 पश्चात तपाईँ आउनुभयो पश्चात चाहिँ यो 5 वर्ष चल्छ होइन नगर?
अब त्यो समयले बताउँछ। अहिले त्यो म आएपछि आउन यो त अहिले त्यस्तो ग्यारेन्टी भनेर बोल्नै सकिन्न। अब थुप्रै आकाङ्क्षाहरू छन्, आकाङ्क्षाहरूमध्ये म 9 जनाको नम्बरमा छु होइन। त्यसो हुनाले गर्दाखेरि त्यो म हुन्छु भएर गर्छु भन्ने भन्दा पनि यो बचेको समय 10-15 महिनामा के गरौँ, के गर्न सकिन्छ, यो फ्री टाइममा मैले राजीनामा पनि दिएको अवस्थामा फ्री टाइममा के गर्न सकिन्छ, के फिडब्याक दिन सकिन्छ समाजलाई भन्ने हिसाबले लागि परेको हुनाले
यदि भनेर आकलन चाहिँ गरिराखौँ, यदि तपाईँ आउनुभयो भने चाहिँ 5 वर्ष छोड्नुहुन्न अरू जस्तो।
अब त्यो त समयले बताउँछ। अब यो अहिले मलाई 5 वर्षको अवधि वडा अध्यक्ष छोड्ने मनै थिएन, मैले 3.5 वर्षमा छोडेर जाँदै गएँ।
अह अह
मेयर साम्पाङले पनि त्यो सोचै थिएन, उहाँले छोड्नुभयो। अब भोलि म हुन्छु कि हुँदैन त्यो थाहा छैन, तर भइहाल्यो भने 5 वर्ष पुरा गर्नुपर्छ भन्ने थियो। तर यहाँ चाहिँ प्रदेश र स्थानीय तहको चुनाव चाहिँ 84मा हुँदैछ, फेरि सङ्घीय चुनाव 87मा हुँदैछ।
हजुर हजुर।
अनि अब देशको आर्थिक स्थिति पनि त्यहाँ धेरै खर्च हुने भइरहेछ। म त भन्छु 83.5मै स्थानीय तह र प्रदेशको चुनाव गराएर 87.5मै फेरि 5 वर्ष के अरे अर्को सङ्घ प्रदेश र स्थानीय तहको चुनाव गराउँदाखेरि अत्यन्त राम्रो हुन्थ्यो। एउटै खर्चले तिनै तहको निर्वाचन हुन्थ्यो र जनताले पनि 6-6 महिना 1-1 वर्षमा चुनाव लाउन के अरे बुथसम्म गइरहनु नपर्ने थियो भन्ने लाग्छ मेरो सोचाइ। त्यसरी पनि जानुपर्छ कि भन्ने लाग्छ मलाई।
हस्, समय समाप्ति हुनु, धन्यवाद, नमस्कार हजुर।
धन्यवाद। हजुर।